कागजपत्रमा चाहिँ फर्स्टमा मलाई एक हप्ता अगाडि मात्रै आएको थियो फिल्म सुट हुनुभन्दा अगाडि। सो एकदम कन्फ्युज थिएँ के गर्ने के नगर्ने। अनि मलाई स्क्रिप्ट चाहिँ एकचोटि पढ भन्नुभयो होइन, स्क्रिप्ट पढेँ अनि राम्रो लाग्यो स्क्रिप्ट। अनि मलाई स्क्रिप्टको साथसाथै सबै आर्टिस्टहरू एकदम भोला दाइसँग पनि काम गर्ने इच्छा थियो, सरिता दिदी, नाजिर, सबैजना यस्तो राम्रो राम्रो एक्टर्स हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो प्रोजेक्ट गऱ्यो भने चाहिँ मलाई यो फिल्ममा मात्र नभएर मेरो करियरमा, मेरो एक्टिङमा नै एकदम हेल्प हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले साइन गरेँ कागजपत्र चाहिँ।
यहाँले भन्नुभयो, मैले कुरा जोड्न चाहेँ, यहाँले चाहिँ केही अगाडि मात्रै चाहिँ यहाँले स्क्रिप्ट हेर्नुभयो भन्नुभयो।
हजुर। हजुर, हजुर।
पछिल्लो समय हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमै एउटा लागेको अब आक्षेप के छ भने चाहिँ बिना स्टडी, एकदम कम स्टडी गरेर एउटा मुभी चलेपछि त्यसकै ट्रेन्डमा अरू मुभी बन्दै जाने भन्ने आक्षेप छ।
हजुर, हजुर। हजुर। महिना जति भइसकेको थियो। सो फर्स्ट दिन साइन गर्ने बित्तिकै मलाई 5 दिन चाहिँ फुल वर्कसप दिनुभएको थियो क्यारेक्टरको लागि। अनि दाङ गइसकेपछि पनि फर्स्टमा मेरो सुटिङ भएको थिएन, फर्स्टमा सबैजनाको भइरहेको थियो। सो मैले अब्जर्भ गर्ने टाइम पाएँ। अनि लाइक I said, भोला दाई, सरिता दिदी र नाजिरले मलाई एकदम हेल्प गर्नुभएको छ यो यसको क्यारेक्टर डेभलप गर्नु।
चाहिँ अब कहिलेकाहीँ हामीलाई लेखाइमा मन परिरहेको स्क्रिप्ट पर्दामा आउँदा फरक हुन्छ, कहिलेकाहीँ लेखाइमा चाहिँ सिम्पल भएको फिल्महरू हामीले पढ्दाखेरि ए ठिकै छ यो फिल्मको कथा भन्ने लाग्दाखेरि पर्दामा आइसक्दा चाहिँ भयङ्करै भएर सुपर डुपर हिट पनि भइरहेको हुन्छ होइन। सो मेरै आफ्नै कुरा गर्नुहुन्छ भने एक दुईवटा फिल्म लाइक जुन मलाई स्क्रिप्टमा मन परेको थियो हलमा चलेको छैन, म त्यो कुरालाई सहर्ष स्वीकार्छु होइन। अनि त्यही हो, कहिलेकाहीँ हामीले सधैँ गर्ने भनेको चाहिँ हामीले ट्राई गर्ने हो, हामीले हाम्रो टिमबाट गर्न सक्ने काम एज एन एक्टर म आफैले चाहिँ आफैलाई पुस गरेर चाहिँ मैले कति गर्न सक्छु एउटा फिल्म राम्रो हुनको लागि। अनि it's a team work होइन, सबैजना चाहिन्छ। अनि त्यो हिसाबले कहिलेकाहीँ हामी चुक्छौँ, कहिलेकाहीँ चुक्दा चुक्दै पनि राम्रो काम बनिरहेको हुन्छ। So let's hope of course film एउटा राम्रो बनेको छ होइन, सबैजना फ्यामिलीको लागि हुने गरी। सो मैले धेरै गाली पनि पाएको छु योभन्दा अगाडिको फिल्मले। अनि म यो प्रोग्रामबाट यो सबैजना तपाईँहरूको च्यानल हेरेर बस्नुभएको सबैजना दर्शकसँग चाहिँ माफी माग्छु। गरुड पुराण नाम भएर लाइक छाडा सिनहरू थियो भनेर मलाई धेरै आक्षेप आयो। सो I know किन आयो पनि, अब म नाजिर हुसेन भएँ होइन, अनि मुस्लिम फ्यामिलीबाट बिलोङ्स गर्छु, त्यो भएर मैले अब अलिअलि गाली पनि खाइरहेको थिएँ, तर त्यो कुरालाई नै म लिन्छु। अनि I think त्यो गालीहरूबाट, त्यो कमेन्टहरू, फेसबुकमा आउने त्यो धम्कीहरू होइन, मेरो टाउको उडाइदिन्छु देखि लिएर एकदम धेरै मेसेजहरू आइरहेको थियो होइन। त्यो कुराले चाहिँ सिकायो, मेरो लाइफकै सबभन्दा ठुलो सिकाइ हो। अनि अघि मैले भनेको जस्तै नै हो, कहिलेकाहीँ हामीले लेख्दा लेख्दा हामीलाई राम्रो लागिरहेको चिज इक्विपमेन्टले गर्दा, टेक्निकल रिजनहरूले गर्दा नराम्रो भइदिन्छ पर्दासम्म आइपुग्दा। कहिलेकाहीँ चाहिँ साधारण नै तपाईँहरूले हेरिरहनु भएको, भोगिरहनु भएको नै कथाहरू जस्तो लाग्छ, तर क्यामेरामा आउँदाखेरि त्यसको टेलिङ, त्यसले भन्न खोजेको कुरा, त्यसको एन्डिङ पार्टहरूले चाहिँ मन छोइदिन्छ नि। I think कागजपत्रले चाहिँ हाम्रो एन्डिङले चाहिँ सबैजनाको मन छुन्छ जस्तो लाग्छ मलाई।
जस यहाँ पर्सनली यहाँले अगाडिको कुरा उठाउनुभयो, मैले यहाँसँगै जोडिन चाहिरहेको थिएँ होइन।
हजुर
यहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर अहिलेसम्म जति मुभी गर्नु एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा हामीले पाइराखेको छौँ।
हजुर,
र यहाँलाई पर्सनली चाहिँ लागेको कतिको होमवर्क गर्नुपर्छ, कतिको स्टडीले चाहिँ अलिकति एउटा कलाकारलाई चाहिँ साँच्चीकै म कलाकार हो भन्ने फिल गराउँछ भनेर यहाँले कतिको स्टडी गर्नुपर्छ जस्तो लाग्छ पर्सनली यहाँलाई?
त्यो चाहिँ लाइक सबैजनाले गर्नुहुन्छ नै होइन, गर्नुपर्छ भन्दा नि एकदमै गर्नुपर्छ सबै एक्टरहरूले, तर सबैजनाले गरी पनि रहनु भएको छ, हामी देख्छौँ होइन। हाम्रै मुभी इन्डस्ट्रीमा लाइक डिफ्रेन्ट क्यारेक्टर गर्ने उहाँहरूको स्टोरी पनि हेरिरहेको हुन्छौँ, गाडी चलाउनु सिकिरहनु भएको हुन्छ, यदि गाडी चलाउनु छ भने, ड्राइभरको क्यारेक्टर छ भने होइन। सो त्यो हिसाबले एउटा एक्टरको लागि चाहिँ एकदम धेरै जरुरी छ त्यो सिक्नको लागि। अनि मेरोमा कुरा आउँदाखेरि चाहिँ नर्मली अब मैले देखिरहेको, मैले भोगिरहेको, मैले यस्तै गरी मान्छेहरूलाई भेट्दाखेरि, मैले भेट्दाखेरिको मान्छेहरूलाई अब्जर्भ गर्दाखेरि र मैले कुनै दिन स्क्रिप्ट पाउँदा अनि मलाई क्लिक भयो भने त्यो क्यारेक्टर चाहिँ अहिले मैले गर्न लागेको फिल्मसँग मिल्छ भन्यो भने चाहिँ म सकेसम्म त्यो मान्छे सम्झिन कोसिस गर्छु। अनि त्यो हिसाबले नै उहाँहरूको लवाइ खवाइ गर्ने प्रयास गर्छु। एउटा प्रयास मात्रै त हो हामीले गर्ने। हस्,
भोला दाइको लागि अब लास्टमा दाइले प्रश्नहरू त दाइको धेरै जसो रमाइलो क्यारेक्टर नै हुन्छ होइन।
हजुर हजुर।
यो सुटिङको क्रमको एकदमै रमाइलो मोमेन्ट सेयर गर्नुहोस् न।
यो सुटिङको क्रममा रमाइलो भन्दा पनि यो पहिल्यैदेखि रमाइलो हो होइन, पहिल्यैदेखि रमाइलो हो। सुटिङमा चाहिँ हामी लगभग सुटिङ जाँदाखेरि म जहिले पनि भन्छु, किनभने हामी रमाइलो गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ। एटलिस्ट मलाई अझै सजिलो के भयो भने लगभग शिल्पा, नाजिर, सरिता जति लोकेन्द्रहरू भए, आरजेसहरू भए, आइपीहरू सबै चिनेको मान्छे, पहिला नाटकमा सँगै काम गरिसकेको मान्छे भएर हामी सुटिङ सिद्धिन्थ्यो, भोलिको सिन के हुन्थ्यो भनेर हामी रिहर्सल गर्न पाउँथ्यौँ नि।
सबैजना पहिल्यै काम गरिसक्यो।
त्यही रिहर्सल गर्दा नै रमाइलो हुन्थ्यो, किनभने रमाइलो रिहर्सल सिद्धियो। त्यसपछि मेरो एउटा बानी चाहिँ के छ भने गीत गाउनु पर्ने बानी छ, रिहर्सल सिद्धियो, अन्ताक्षरी खेल्यो, के गर्यो, त्यो चाहिँ रमाइलो भयो।
त्यसो भए आज एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
यस दाइ त्यही वाला
अब कस्तो गीत मनपर्छ?
होइन, तपाईँले त्यो सुटिङको क्रममा गाउने गीत सुनाइदिनुहोस् न।
त्यही वाला कि
म त यस्तो मलाई कस्तो भने जस्तो गीत पनि मनपर्छ होइन। म दोहोरी गीत पनि गइरहन्थेँ, तर साथीहरूलाई जिस्काउन चाहिँ दोहोरी गीतहरू भनेर जिस्काइरहन्थेँ खासमा।
हामीले गीत गायो भने चाहिँ दाइले मिलेन तिमीहरूको भाका भन्नुहुन्थ्यो। अब तपाईँ गाउनु आज
उनीहरूले गीत गाउँथे होइन, अब कुन गीत गाउँ भन्ने कुरै भयो।
त्यही हाम्रो उताको वाला, तपाईँको आफ्नै हेटौँडा वाला।
ल त्यही गीत गाउँछु है म, जुन गीत गाउँदै काठमाडौँ छिरेको थिएँ त्यही गीत गाउँछु है त म। आकाशमा चिल उड्यो फनना, कान्छी नानी घर कहाँ हो भनन, घर त हेटौँडा माया भए कान्छी फेरि भेटौँला, घर त हेटौँडा माया भए कान्छी फेरि भेटौँला। धन्यवाद।
दाइलाई है ठ्याक्कै आधा उमेरको केटीसँग मतलब अफेयर गरेको देखाएको अलिअलि अफेयरै भनौँ, अनि कस्तो फिल भयो त्यो गर्दाखेरि चाहिँ शिल्पाजीसँग?
हजुर हजुर। मलाई अब किन अब त्यो त्यस्तै क्यारेक्टर थियो मैले अब, तर कतिखेर चाहिँ त्यो हनिमुनको सिन थियो, त्यति बेला चाहिँ साँच्चै मलाई लागेको थियो कि म आफैलाई असजिलो भएको जस्तो महसुस लागेको थियो, तर क्यारेक्टर त्यस्तो भएर सहज बनाउने।
गालामा उज्यालो पनि हेर्नु त्यहाँ जवान भएको थियो भन्नु न दाइ, क्या अप्ठ्यारो भन्नु हुँदैन कि जवान भइरहेको थियो
हजुर होइन, त्यति बेला अप्ठ्यारो भएको थियो, तर पनि क्यारेक्टर त्यस्तै भएपछि त सहज हुनै पऱ्यो नि।
शिल्पाजीलाई चाहिँ कस्तो लागेको थियो त्यस बेला हुन्छ नि, आफूभन्दा ठ्याक्कै आधा उमेर जेठो भनेपछि बुवा
हजुर हजुर हजुर,
त्यति साह्रो त होइन
त्यस्तो साह्रो पनि
दाइ।
म
हुनुहुन्न, मेरो बाबा अझै बुढो हुनुहुन्छ।
ए क्यारेक्टरमा।
हजुर,
क्यारेक्टरमा चाहिँ हो तर रियलमा चाहिँ होइन।
त्यस्तो त भएन, लाइक अब स्टोरीमा त्यही थियो कि हामीले आफ्नो आफ्नो क्यारेक्टर निभाइरहेको थियौँ। सो एउटा जस्तो सिन यस्तो क्यारेक्टर छ गरौँ भन्ने त्यस्तो अप्ठ्यारो चाहिँ भएको थिएन। प्लस भोला दाइसँग काम गर्नु एकदम सजिलो छ। सो हजुर,
हजुर,
आज भर्खरै मात्र ट्रेलर रिलिज भएको छ, कतिको नर्भसनेस अनि एक्साइटेड कति?
I'm excited, like honestly युट्युबमा गएर कमेन्ट्स हेर्न चाहिँ म एक्साइटेड छु होइन, सबभन्दा ठुलो एक्साइटमेन्ट होइन।
मलाई पनि एकदम अपेक्षा छ, किनभने मैले हिन्दी चलचित्र गरिसकेपछि अपिल विष्टकै झुम्की चलचित्रमा सानो रोल गरेको थिएँ। म अपिल विष्टलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले गर्दा यसमा पनि उहाँले के भन्नुभयो भने अस्ट्रेलियामै हुनुहुन्थ्यो, मैले तिम्रो लागि क्यारेक्टर लेखेको छु भन्नुभयो। त्यसपछि गएर एकदम अपेक्षा त छ नै मलाई यो चलचित्रबाट।
नाजिरजीलाई म सोध्न चाहेँ है, आफ्नो गर्लफ्रेन्ड अरूले लैजान लाग्दाखेरि कस्तो फिल भएको थियो हुन्छ नि? अब
त्यो त ट्रेलरमा मात्रै हो, के थाहा कसले लान्छ भनेर त ट्रेलर हेरेर मात्रै। रियलमा त लगिसक्यो 3 वर्ष अगाडि नै। सो मलाई होइन, मलाई त म त एक्सपिरियन्स हो।
लग्यो भने तपाईँ के गर्नु?
हेर्नु, मेरो एक्स गर्लफ्रेन्डको बिहे भएर छोरा पाएर बसिरहेको छ, अरूले नै उडाइसक्यो। सो म त एक्सपिरियन्स हो। अनि फिल्ममा उसलाई यदि अरू कसैले नै लग्दैछ भने पनि मलाई चाहिँ दुःख मन हुँदैन।
शिल्पाजी, तपाईँलाई कति दुःख लाग्यो उहाँले यस्तो भन्दा भर्खरै? रियल कुरा गरौँ, त्यति बेला सिनेमाको सिचुएसनमा यस्तो भन्नुभयो भने चाहिँ कति दुःख लाग्छ होला?
ए
फिल्ममा त्यो नभएको नि हुनसक्छ नि त।
केही दुःख लागेन, नाजिरले भनिरहन्छ जस्तो भनिरहन्छ अरे।
ल ल ल हो
शिल्पाजीको यो चाहिँ नेपाली मुभी चाहिँ यो फर्स्ट भन्नुभयो होइन, यो कागजपत्र गरिराख्दाखेरि चाहिँ यहाँको पर्सनली एक्सपिरियन्स चाहिँ कस्तो भयो?
ल ओके, हजुर हजुर। कागजपत्र गर्दा मलाई फर्स्टमा चाहिँ एकदम डर लागेको थियो, कसरी हुन्छ होला के हुन्छ होला होइन। भर्खर लन्डनबाट आएको थिएँ, फर्स्ट टाइम हुन्छ नि यहाँको क्रुहरूसँग काम गर्दाखेरि। तर एक हप्ता चाहिँ अलिक गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै एडजस्ट हुँदै गएँ। अनि प्लस भने नि अहिलेको एक्टर्सहरूले एकदम साथ दिनुभयो, अपित दाले पनि एकदम हेल्प गर्नुभयो, सो रमाइलो भयो। हजुर,
एक्सपेक्टेसन कस्तो राख्नु भएको छ यो कागजपत्रमा?
एक्सपेक्टेसन अलिक धेरै नै छ, पर्फर्मेन्स वाइज चाहिँ अलिक धेरै नै छ एक्सपेक्टेसन्स। Let's see. हजुर
हजुर।
चैत्र 8 गतेबाट चाहिँ होइन कागजपत्र रिलिज हुँदैछ, देशका विभिन्न हलहरूबाट प्रदर्शन हुँदैछ, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
अब त्यो एज एन एक्टर हामीले भनेको चाहिँ आउनुहोस्, फिल्म हेरिदिनुहोस्, बरु गाली गरिदिनुहोस् फिल्म हेरेर, तर एकचोटि फिल्म चाहिँ हेरिदिनुहोस् भन्न चाहिँ गाली नगर्नुहोस्, हेरेर चाहिँ गाली गर्नु।
तर नहेरिकन चाहिँ गाली नगर्नु होला, फिल्म कमसेकम हेरेर गाली गर्नुहोस्। एकदम तपाईँहरूले गाली गर्नुभयो भने स्वीकार्न तयार छौँ।
तर यति हो होइन, लाइक यो फिल्मले चाहिँ तपाईँहरूलाई निराश चाहिँ बनाउँदैन, यो चाहिँ म ठोकुवा गरेर भन्छु।
अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ कति सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको न्युजहरू त बाहिर आइरहेको छ होइन। जस हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा चाहिँ म देख्छु नि, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालै पालै घुमाएर मुर्गा बनाइरहेको हुन्छन् होइन, त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै हो। दिने खुसी हुन्छ, नयाँ नयाँ सम्झौताहरू भइरहेको छ जापान, कोरिया होइन, अमेरिका बाहिर छ।
तर हाम्रो कुरा त्योभन्दा पनि जस्तो अलिकति जुन सोसाइटीमा चलेको छ नि, गलत ट्रेन्डै चलेको छ क्या अहिले चाहिँ, एनी how जसरी भए पनि विदेश जाउँ पैसा कमाऊ भन्ने छ नि। तर हामी आफैमा कति क्यापेबल छौँ भन्ने कुरा र हामी आफू कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो कुरा हेर्दैनौँ होइन। हामी के देख्छौँ, छिमेकी घरलाई अलिकति अलिक ठुलो देख्छौँ, आफ्नोभन्दा ठुलो देख्छौँ होइन, अनि घाम छिक्के भन्छौँ, अनि फेरि टार्गेट दिन्छौँ बुढीले या बुढाले जाने हो विदेश जानु पऱ्यो भन्ने चलन छ नि। त्यसको लागि पनि अब जस्तो कतिपय कुरा उमेरको हकबन्दी छ, कतिपय कुरा जस्तो एजुकेसनको कुरा छ, त्यो कुरालाई पनि फेरि अब जस्तो अब हामी नमानौँ तर त किन जस्तो हाम्रा जस्तो नेपालका कन्सल्टेन्सीका मित्रहरू पनि होइन गर्नेले पनि कतिपय कुरा फेक डकुमेन्टेसन पनि गरिदिनुहुन्छ क्या, ए गइहालिन्छ यतातिर गरिन्छ। जस्तो हिजोको भरौँ, हिजोको पनि त्यो कुरा अब जस्तो त्यो फेक कतिपय कुरा त्यसमा पनि गाह्रो छ जस्तो आउने कुरामा। त्यसले गर्दाखेरि चाहिँ यो सोसाइटीमा ट्रेन्ड चलिरहेको हिसाबले चाहिँ यसलाई चाहिँ यो गलत हो होइन, यसरी चाहिँ भएन भन्ने कुरा चाहिँ हाम्रो सिनेमाको अब ऊ हो भन्छ, मूल के भन्छ, अर्थ के भन्छ त्यसलाई, मूल मर्म हो भनौँ होइन। अब